नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएको छ। हिजो मृगौला प्रत्यारोपणपछि पनि आईसीयूमै रहनुभएका प्रधानमन्त्रीको अन्य रिपोर्ट सामान्य छ। चिकित्सकका अनुसार स्वास्थ्यमा सुधार हुँदै गएमा 6 दिनमा डिस्चार्ज हुन सक्नुहुनेछ। शिक्षण अस्पताल परिसरमा प्रधानमन्त्रीको स्वास्थ्यको कामना गर्नेको संख्या पनि उत्तिकै छ। स्वास्थ्यलाई लिएर प्रधानमन्त्री निस्फिक्री हुँदा अस्पताल परिसरमा शुभेच्छा दिनेहरू बेचैनी देखिन्छन्।
यता कोरोना भाइरसको रोकथामका लागि सरकारले गठन गरेको उच्च स्तरीय समितिको बैठकले सीमामा थप सुरक्षा कडाई गर्ने भएको छ। उता मास्कको कृत्रिम कालो बजारी भएको छ। 10 रुपैयाँमा पाइने मास्कलाई 30 रुपैयाँ लिनेलाई कारवाही सुरु गरिएको छ भने केही पसलमा ताला लगाइएको छ। यस्तै गर्मीमा भाइरसको संक्रमण कम हुन्छ भन्ने हल्लालाई चिकित्सकले सही नभएको दावी गरेको न्युज पनि छ। यी बाहेक देश र दुनियाँका न्युज लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, बोलचाल गर्न सक्ने भए पनि भेटघाट प्रतिबन्ध, केही दिन आईसीयूमै राखिने।
उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्।
नेपालमा कोरोना भाइरसको संक्रमण नरहेको सरकारको दावी, सीमामा कडाई गर्ने उच्च स्तरीय सुरक्षा समितिको निर्णय।
नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था।
मास्कमा कृत्रिम कालोबजारी, 10 रुपैयाँको मास्क 30मा बिक्री गर्ने पसलमा ताला। कोरोना भाइरसको संक्रमण गर्मीमा कम हुन्छ भन्नु हल्ला मात्रै।
वेदरले फरक पार्ने सम्भावना छैन, किनभने विन्टरमा मात्रै हुने र समरमा नहुने भन्ने।
युवराज खतिवडा दोस्रो पटक मन्त्री बन्दा अड्कियो। वामदेव गौतमको सिफारिस, प्रधानमन्त्री डिस्चार्ज नहुँदासम्म संसद प्रवेश अनिश्चित।
दुई अध्यक्षले सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, टुङ्गोमा पुग्नुहोला।
र कोरोना भाइरसका कारण राष्ट्रिय खेलकुद परिषदद्वारा सम्पूर्ण खेलकुद प्रतियोगिता स्थगित। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग पनि रोकियो।
We have decided to postpone this the Everest Premier League from 14th of March.
हामी निरन्तर न्युजमा छौँ। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकले जनाएका छन्। हिजो प्रत्यारोपण गरिएको मृगौलाले राम्रोसँग काम गर्न थालेपछि प्रधानमन्त्री ओलीको स्वास्थ्यमा पनि सुधार भइरहेको छ। उहाँलाई आजबाट तरल खानेकुरा दिइएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीका सबै भाइटल र ल्याब सूचक पनि सामान्य छ। यसै प्रधानमन्त्रीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि स्थिर रहेको बताइएको छ। दुवैजनालाई तरल र नरम आहार दिन सुरु गरिएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओली अहिले सामान्य बोलचाल गर्न सक्ने अवस्थामा भए पनि दुखाइ कम गर्ने औषधि दिएकाले भेटघाट गर्न रोक लगाइएको छ। प्रधानमन्त्री ओलीको 4.5 घण्टा लामो शल्यक्रियामा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेम गेवाली, डाक्टर पवन राज चालिसे, डाक्टर सुमन चापागाई, डाक्टर सुजित पौडेल सहभागी थिए। भारतका मृगौला प्रत्यारोपण शल्य चिकित्सक प्राध्यापक डाक्टर अनन्त कुमार पनि टोलीमा सामेल थिए। 12 वर्षअघि भारतको एपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरेको छ। लामो समयदेखि अस्वस्थ रहँदै आउनुभएका प्रधानमन्त्रीको प्रत्यारोपणपछि स्वास्थ्य निकै राम्रो हुने निजी चिकित्सक तथा मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर दिव्या सिंह शाहले बताउनु भएको छ। प्रधानमन्त्रीको प्रत्यारोपण गर्दाको अनुभव पनि छुट्टै रहेको उहाँको भनाइ छ।
अहिले अवस्था राम्रो छ। अब जोखिम चाहिँ उहाँको मेन अपरेसनको जोखिम भन्दा पनि अपरेसन त मोरलेस पहिलो, दोस्रो, तेस्रोको मोरलेस उस्तै नै हुन्छ, अलिकति जटिल होला। मेन दोस्रो प्रत्यारोपणमा जोखिम भनेको इम्युनोलोजिकल जोखिम र मेडिकल जोखिम हुन्छ। इम्युनोलोजिकल भन्नाले अब पहिलादेखि नै बनेका एन्टिबडीहरूले रिजेक्ट गर्न सक्ने सम्भावनाहरू र इन्फेक्सनको सम्भावनाहरू, तर हामीले त्यसलाई एकदमै न्यून, एकदमै हामीले यो महिनौँ लगाएर उहाँको वर्कअप गरेका छौँ, पुरा परीक्षणहरू गरेर त्यो जोखिम नरहने, एकदमै मिनिमम रहने हिसाबले हामीले उहाँको औषधि उपचार गरेर त्यसरी नै त्यस्तै प्रकारको किडनीहरू सेलेक्ट गरेर हामीले उहाँको गरेका छौँ। र यस अवस्थामा भन्नुपर्दा इम्युनोलोजिकल जोखिम चाहिँ त्यति छैन।
दोस्रो पटकको ट्रान्सप्लान्टमा चाहिँ धेरैले अब त्यो जुन पहिला ट्रान्सप्लान्ट गरेको किडनी चाहिँ फालिन्छ फालिँदैन भनेर अनि चारवटा किडनी के हो, यसको अलिक प्रश्न पारिदिनु।
हाम्रो शरीरमा जुन दुईटा किडनी हुन्छ त्यो त ओरिजिनल ठाउँमा हुन्छ, हाम्रो रिडको हड्डीको दुइटै साइडमा हुन्छ, ठ्याक्क माथि करमको तल। अनि यो नयाँ किडनी राख्ने भनेको चाहिँ त्यहाँ माथि राख्ने होइन, एउटा यो ठ्याक्क हाम्रो यो थाई हुन्छ नि, के भन्छ, काँचको ठ्याक्क माथि पटक एउटा सानो पकेट बनाएर मृगौलाको लागि एउटा घर भनौँ न, एउटा कोठा जस्तो बनाएर त्यहाँ राखिन्छ र त्यसका रक्तनलीहरू चाहिँ त्यसको यो खुट्टातिर जाने यो रक्तनलीहरूमा जोडिन्छ। अनि पिसाब निस्किने चाहिँ नि ती नजिकै ब्ल्याडर छ त्यहाँ जोडिन्छ। पहिलोपटक उहाँको अब दाहिनेतिर राखेको थियो भने यसपटक उहाँको देब्रेतिर राखिएको छ। यो चाहिँ नि तल राखिन्छ, यो धेरै ठुलो पेटको चिरफार चाहिँ गरिँदैन।
उहाँको चाहिँ ट्रान्सप्लान्ट पछि त्यसले राम्रैसँग काम गरिरहेछ।
युरिन पास हुनु भनेको चाहिँ मृगौलाले काम गर्न थाल्यो भन्ने हो। रिजेक्ट गर्यो भने चाहिँ मृगौला राख्दा साथै कि युरिन हुँदै हुँदैन कि चाहिँ एकदमै रातो पिसाब आएर त्यसलाई रिजेक्ट गर्छ। तर उहाँको राखेपछि एकदमै राम्रोसँग पिसाब प्रवाह भयो भनेपछि मृगौलालाई चाहिँ अहिले शरीरले राम्रोसँग एक्सेप्ट गर्यो भन्ने बुझिन्छ।
दोस्रो पटक प्रत्यारोपण गरेपछि चाहिँ मान्छे कति बाँच्छ या कति समय त्यसले काम गर्छ भन्ने भयो।
हामीले दोस्रो पटक प्रत्यारोपण पनि धेरै नै गरिसक्यौँ, सबैजनाको राम्रो अवस्था छ। मृगौलामा कुनै विघ्न बाधा आएन, रिजेक्सन भएन भने त त्यो पुरै राम्रै काम गर्छ।
सरकारले नेपालमा कोरोना भाइरस संक्रमण नरहेको दोहोर्याएको छ। मन्त्री परिषदको निर्णय सुनाउन आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले नेपालमा कोरोना भाइरसको संक्रमण नरहेको दावी गर्नुभएको हो। उहाँले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको जानकारी गराउँदै आशंका गरिएका मानिसमा समेत संक्रमण नभएको रिपोर्ट सार्वजनिकले थप सरकारको दावीलाई पुष्टि गरेको बताउनुभयो। भाइरसको सम्भावित चुनौतीको सबैले मिलेर सामना गर्नुपर्ने बताउँदै सरकार रोकथामका लागि पूर्व तयारी अवस्थामा रहेको समेत बताउनुभयो। मन्त्री खतिवड़ाले सञ्चार माध्यम, नागरिक समाजलाई समेत भाइरसको जोखिमका विषयमा अफवाह भन्दा पनि सही, सत्य र तथ्य समाचार सम्प्रेषण गर्न समेत आग्रह गर्नुभयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले विमानस्थल र सीमामा हेल्थ डेस्क बढाउने निर्णय गरेको छ। चीनबाट फैलिएको भाइरस विश्वभर देखिन थालेको र छिमेकी मुलुक भारतमा समेत देखिएको भन्दै विमानस्थल र सीमामा थप सुरक्षा बढाइएको हो। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा बसेको बैठकले मास्क र औषधिको आपूर्तिमा समस्या पर्न नदिने गरी उत्पादनलाई वृद्धि गर्ने समेत निर्णय गरेको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासंघको समन्वयमा उत्पादन बढाउने निर्णय गरिएको उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले स्वास्थ्य परीक्षणलाई थप सहज बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। उता शिक्षा मन्त्रालयलाई भाइरसको संक्रमणले सबैभन्दा छिटो कम उमेर समूहमा देखिने हुँदा चैत 5 गते भित्रसम्म कक्षा 9 सम्मको परीक्षा सक्न पुनः निर्देशन दिएको छ। कोभिड-19 नियन्त्रण र रोकथामका लागि विश्व बैंकबाट सहायता लिने संक्रमित मुलुकहरूमा स्वास्थ्य सचेतना सम्बन्धी काम गर्ने प्रदेश सरकार र स्थानीय तहलाई आपूर्ति व्यवस्थाका लागि अनुरोध गर्ने लगायतका निर्णय समेत बैठकले गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। तपाईले लगाउने सामान्य मास्क कति पर्छ? 5 देखि 10 रुपैयाँ। तर काठमाडौँमा भने मास्क 30 रुपैयाँसम्ममा पाइन्छ। कोरोना भाइरसका कारण मास्कको अत्यधिक खपत हुन थालेपछि मास्कको मूल्य ह्वात्तै बढेको छ। त्यसमाथि पनि कतिले भएर पनि दिएका छैनन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको यो स्थलगत रिपोर्ट।
कोरोना भाइरस विश्वभरि फैलेसँगै नेपालमा पनि त्यसको त्रास बढेको छ। नेपालमा त्रास बढेसँगै बजारमा मास्कको अभाव भएको र मास्कको मूल्य अचानक वृद्धि भएको गुनासो न्यूज 24 को हेल्प डेस्कमा आएको छ। आज हामी वीर हस्पिटल अगाडिका केही मेडिकलहरूमा गएर मास्क र सेनिटाइजरको अवस्था कस्तो छ र त्यसको मूल्य कति छ भनेर जान्ने प्रयास गरेका छौँ। यो वालाले त उ गर्दैन जस्तो लाग्यो, अर्को त्यो त्यस्तो खाले चाहिँ चाहिएको थियो के।
त्यस्तो खालको त बजारमै छैन।
सर्जिकल मास्क भनेको त्यो होइन, खासमा बजारमै छैन दाइ। त्यो सर्जिकल खाले मास्क छ, मास्क नै छैन। यतातिर सबैतिर मास्क छैन दाइ, छँदैछ। यता पनि सबैले मास्क छैन लेख्छ त। अनि त्यो ऊ सेनिटाइजर पनि सकिएको। मास्क मरु मास्क नै सबै ठाउँमा मास्क छैन, सेनिटाइजर पनि छैन दाइ। वीर हस्पिटल अगाडिको करिब सबै मेडिकल हलहरूमा पुगेर सोद्धाखेरि न मास्क पाइयो न त सेनिटाइजर नै। त्यसपछि हामी बाटोमा मास्क बेच्न राखेकाहरूसँग कुराकानी गर्यौँ। फेरि होलसेल।
अनि होलसेलमा अब थोरै रहेछ नि क्या, धेरै पाएन नि।
अनि यो पहिला त सस्तोमा पर्थेन, कहाँ 100 रुपियाँ, कहाँ मूल्य कहाँ लेखेको छ यसको?
अब खोइ हामीलाई केही पनि थाहा छैन यसको।
यो त काम लाग्छ कि कति दिने यो यसको?
अहिले अब होला नि, अब जतिमा पायो त्यतिमा होइन, यो अलिअलि फाइदा त ल्याउनु पर्यो।
अब 1000 रुपियाँबाट आफै हिसाब गर्नु न कति पर्यो, तपाईँहरू पढे लेखा
यो त 10 रुपियाँमा पाउने हो यो त।
हामीले त 20को तिनवटा बेचेको।
10 रुपियाँमा दिन्छ यो मेडिकलमा त।
यसले यसको 25।
यो कति लियो? अनि यो 30 भने सस्तैमै दिएको हो। यो हामीले 40-50मा बेच्न पर्ने हो, अब के गर्ने? 30 लिने।
यो कहाँबाट आउँछ र यो मास्क?
कहाँबाट कहाँबाट, यहाँबाट भने ठेगान छैन अहिले।
नै तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ? तपाईँहरू कहाँबाट?
हामी त यता उयोमा बौदा भोटेबाल।
ए तिनीहरूले चाहिँ तपाईँलाई कतिमा बेच्छ?
हजुर,
तपाईँलाई कतिमा दिन्छ यो तपाईँहरूलाई?
यो 20 रुपियाँ।
ए अनि 10 रुपियाँ नाफा खाएर।
अनि चिया नि खान पर्यो, के गर्नु।
यस विषयमा उपभोक्ता संरक्षण मञ्चको प्रतिक्रिया लिएका छौँ।
बढी पैसा तिरेर चाहिँ जति पनि पाइने र हिजोको पर मूल्यमा नपाइने भन्ने बित्तिकै त तपाईँ अहिले 50 रुपियाँ तिर्न जानुभयो भने जति पनि पाउनुहुन्छ तपाईँले, तर हिजोको मूल्यमा 10 रुपियाँ 5 रुपियाँ पाउनुहुन्न भन्ने बित्तिकै चाहिँ यो कृत्रिम अभाव सँगसँगै कालाबजारी हो।
बजारमा कृत्रिम अभाव सिर्जना गरेर बढी मुनाफा खोजिएको प्रश्न देखिन्छ, तर वाणिज्य विभागले भने निरन्तर अनुगमन गरी कारबाही गरिरहेको दावी गर्छ।
विभागले एउटा त हामीले चाहिँ भएको चिजलाई लुकाएर अनुचित नाफा कमाएको कोही छ भने त्यसको अनुगमन नियमित रूपमा गरेका छौँ, जोइन्टली गरेका छौँ। अहिले पनि भने हामी सिडिओ अफिस, औषधि व्यवस्था विभाग र हामी जोइन्ट टिममा हिँड्ने गरेका छौँ। आज पनि टोली भर्खर आइपुग्यो, केही कारवाही पनि गरेर आएको छ।
उपभोक्तामा देखिएको त्रासको फाइदा व्यवसायीहरूले उठाउने हुँदा उपभोक्ता पनि यसतर्फ सचेत हुन जरुरी देखिन्छ। साथै सम्बन्धित निकायले निरन्तर नियमन गर्न जरुरी छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
उता पोखरामा मास्कको कृत्रिम अभाव सिर्जना गर्ने केही औषधि पसललाई गण्डकी प्रदेश अनुगमन समितिले कारबाही गरेको छ। संक्रमण फैलन नदिन कम मूल्यमा मास्क बिक्री गर्नुपर्ने समयमा दोब्बर मूल्यमा मास्क बिक्री गर्ने र हुँदा पनि छैन भनेर पठाउने पसललाई अनुगमन टोलीले सामान जफत गरेर कालोबजारी ऐन सम्बन्धी मुद्दा चलाउने भएको छ। एक रिपोर्ट।
सामान्यतया सर्वसाधारणले सर्जिकल मास्कको प्रयोग गर्ने गर्दछन्। ब्याक्टेरियाबाट जोगाउन र अरूलाई रोग सर्न नदिन प्रयोग गरिने मास्क अहिले हाहाकार जस्तै भएको छ। पोखरामा त केही औषधि पसलले सस्तो मूल्यमा पाइने मास्कलाई चर्को मूल्यमा बिक्री गरेको पाइएपछि गण्डकी प्रदेश अनुगमन समिति तथा सामान्य विकास मन्त्रालयको अगुवाईमा केही पसल खोल्न बन्देज गरिएको छ। यस्तै कृत्रिम अभाव सृजना गर्नेसँग मास्क खरिद बिल समेत नराखेको अनुगमनका क्रममा फेला परेपछि सामान समेत जफत गरिएको थियो।
महँगो त खरिदै महँगो छ। खरिदमा किन महँगो पऱ्यो त नि तपाईँलाई? यो त बजारमा यस्तै छ, बजारमा हामीले बनाउने होइन, ल्याउनेमा हामीले किनेर ल्याउने चिज हो। ल्याउँदाखेरि चाहिँ अझ त्यस्तो देखाउनु पर्छ त्यही अनुसार।
यसरी बढी मूल्य असुलेर मास्क बेचिरहेका पसलबाट सामान जफत गरेर पत्र काटिएको छ भने कालो बजारी ऐन 2032 बमोजिम कारवाही गर्ने उपभोक्ता मञ्चले जनाएको छ।
बढी मूल्य लिएर बेचेको देखियो। 10 रुपियाँको मास्कलाई 30 रुपियाँसम्म लिएको र एउटा चाहिँ अलिकति त्यो हाई क्वालिटीको एउटा मास्कलाई चाहिँ 450 रुपियाँसम्म लिएको हामीले देखेका छौँ। यसको मतलब चाहिँ के भनेर भन्दा बजारमा सहज रूपमा चाहिँ मास्क नआएको कुरामा चाहिँ हामी खुलस्त रूपले भन्न सक्छौँ र यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ।
कोरोना भाइरसबाट जोगिनका लागि N95 नामक मास्क आवश्यक पर्दछ, तर बजारमा N95 सँगै साधारण मास्कको पनि अभाव छ। चिनियाले नेपालमा मास्कको डिल गर्दै मास्क पठाउन चर्को मूल्य तिरेपछि अधिकांश मास्क चीन पठाइयो। यसरी अभावमा व्यापारको दाउ हेर्ने र कालो बजारी गर्नेमाथि थप अनुगमन गरेर मास्कको आपूर्ति र बिक्री सहज अनि सुलभ बनाउन आवश्यक छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
कोरोना भाइरसले सिङ्गो विश्वलाई नै त्रसित बनाएको छ। यो भाइरस कसरी र केबाट सर्यो भन्ने अहिलेसम्म कुनै यथेष्ट प्रमाण र पुष्टि भएको छैन भने यस विरुद्धको कुनै औषधि पनि बनिसकेको छैन। तर पनि यो भाइरस गर्मी महिनामा सुरु भएसँगै निष्क्रिय हुने हल्ला फैलिएको छ। के गर्मी मौसममा कोरोना कम हुन्छ? यो रिपोर्ट।
विश्वका ख्यातिप्राप्त वैज्ञानिक अहिले विश्वभर फैलिएको कोरोना विरुद्धको औषधि र भ्याक्सिन बनाउने दौडमा छन्। केहीले भ्याक्सिन बनाएको दाबी गरे पनि पूर्णता भने पाइसकेको छैन। त्यसैगरी गर्मी मौसममा यसको संक्रमण नहुने अथवा कम हुने भन्ने जस्ता हल्लाले सामाजिक सञ्जाल तताएको छ। केही भाइरसको संक्रमणबाट हुने फ्लूहरू चिसो याममा बढी हुने र केही फ्लूहरू गर्मी याममा बढी हुने चिकित्सकको दाबी छ। चिसोमा हुने संक्रमण गर्मीमा नहुने तथ्य पनि छन्। तर पनि पहिलो पटक देखिएको यो भाइरस कुन मौसममा बढी सक्रिय हुन्छ भन्ने अहिलेसम्म निर्क्योल भइसकेको छैन। यस रोगमा अन्य फ्लूको संक्रमण जस्तै रोगा लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने देखिएकाले यो भाइरस गर्मीमा कम हुन्छ हुँदैन भन्ने जवाब चिकित्सकसँग पनि छैन।
कोरोना भाइरसको अहिले जुन महामारी फैलिराखेको छ होइन, एपिडेमिक भन्छौँ हामी यसलाई, र यो वेदरले फरक पार्ने सम्भावना छैन, किनभने विन्टरमा मात्रै हुने र समरमा नहुने भन्ने चाहिँ हुँदैन भाइरल इन्फेक्सन्सहरू होइन। जस्तो लास्ट इयर पनि डेङ्गु त झन् अटम सिजन होइन, आफ्टर रेनी सिजन सुरु भएको थियो। त्यसैले गर्दाखेरि यो हट सिजन सुरु अर्थात् समर सिजन सुरु भएपछि हराउने सम्भावना चाहिँ रहँदैन, बरु यसबाट धुलो धुवाँ उड्ने पार्टिकल्सहरू उड्ने क्रम झन् बढ्छ, किन त्यो र इन्भाइरोमेन्टल पोल्युसनका पार्टिकल्सहरूले पनि क्यारी गर्छ भाइरसहरूलाई।
तर पनि पछिल्लो समय 23 डिग्री सेल्सियस हुने कतार, 12 डिग्री सेल्सियस रहेको इरान र 28 डिग्री सेल्सियस रहेको नाइजेरियामा कोरोनाको संक्रमण र मृत्युदर बढिरहँदा यो भाइरसको संक्रमण जाडो र गर्मीसँग जोड्ने आधार भने देखिँदैन। विभिन्न विश्वविद्यालयमा केही महिना यता भइरहेको अध्ययनका आधारमा भने गर्मी महिनामा कम होला भन्ने विश्लेषण भइरहे पनि जाडो महिनामा पुनः सक्रिय हुन सक्ने कुरालाई नकार्न नसकिने दावी गरिएको छ। यो भाइरस कति तापक्रममा रहन सक्ने वा गर्मीमा कम हुने निश्चित नभएकाले कुनै पनि हल्लालाई आधार मान्नु भनेको गलत हुन्छ नै। साथै हल्लालाई आधार मानेर आतंकित र त्रसित बन्नुभन्दा सतर्कता अपनाउनु नै भाइरसबाट बच्ने उपाय हुन सक्छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको सुझाव सहजै स्वीकारेको भए नेकपाका उपाध्यक्ष वामदेव गौतमले पनि बुधबार नै राष्ट्रिय सभा सदस्यको शपथ लिने थिए। तर प्रधानमन्त्रीको अनिच्छाका कारण गौतमलाई सांसद बनाउने नेकपाको निर्णय तत्काल कार्यान्वयन भएन। प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज नहुँदासम्म गौतमको संसद प्रवेश अनिश्चित बनेको हो। एक रिपोर्ट। नेकपाको सचिवालय बैठकले 14 गते उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन सरकारलाई अनुरोध गर्यो। तर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सुझाव बाध्यकारी नहुने भन्दै डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिने अडान राखे। निर्णय नलिई प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका कारण गौतमले बुधबार यो लहरमा शपथ लिन पाएनन्। गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय विवादमा रहेका कारण उपचारपछि मात्रै प्रधानमन्त्रीले निर्णय लिने ओली निकटका नेता बताउँछन्।
प्रधानमन्त्रीले अनुरोधलाई हेरिरहेको छु, विचार गरिरहेको छु भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ, पुष्टि हुन्छ। त्यसैले यसलाई अल्पत्र परेको भन्नुभन्दा पनि त्यो सिट खाली छ। प्रधानमन्त्रीज्यू उपचारबाट फर्किएपछि दुई अध्यक्षले सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, टुङ्गोमा पुग्नुहोला भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री ओली गौतमलाई लैजानै पर्ने बाध्यता आए खतिवड़ालाई पनि निरन्तरता दिने अडानमा रहेको बताइन्छ, जसका लागि वैकल्पिक उपाय खोजी भइरहेको नेकपाका नेताहरूको अनौपचारिक भनाइरहेको छ। राष्ट्रपतिबाट मनोनित अर्का सदस्य रामनारायण बिडारीलाई राजीनामा गर्न लगाएर गौतम र खतिवड़ा दुवैलाई राष्ट्रिय सभामा लैजाने प्रयास भइरहेको समेत चर्चा छ, तर यसको स्वतन्त्र पुष्टि भएको छैन। नेकपाको एउटा समूह पार्टी निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री बाध्य हुने र कसैको अडान पूरा गर्न अरूलाई शिकार बनाउन नहुने पक्षमा छ।
सचिवालयको तहमा भएको कुराकानीहरू हो। सचिवालयमा त भएको तहका कुराकानीहरू सचिवालयको निर्णय भनेर जे आएको चाहिँ छ। अब मलाई लाग्छ अब चाहिँ ढिलो चाँडो चाहिँ पार्टीका निर्णयहरूको आधारमा नै होला भन्ने कुरामा हामी आशावादी हुने मात्रै।
राष्ट्रिय सभाको कार्यकाल सकिएपछि राजीनामा दिएका खतिवड़ालाई प्रधानमन्त्रीले पुनः मन्त्री नियुक्त गरिसके। अब खतिवड़ा कम्तीमा 6 महिना मन्त्री हुनेछन्। अस्पताल जानु अघि खतिवड़ाका लागि उदार बनेका प्रधानमन्त्री गौतमको हकमा अझै कठोर रहेको बताइन्छ। प्रधानमन्त्रीको अस्पताल बसाइसँगै खतिवड़ाको पुनः नियुक्तिले गौतमको संघीय संसदको यात्रा तत्काल नहुने र प्रधानमन्त्री अस्पतालबाट फर्किएपछि यसबारे थप एक जमट रस्साकसी चल्ने ओली पक्षका नेताकै दावी छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। अब स्पोर्ट्स न्युज। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले कोरोना भाइरसका कारण सम्पूर्ण खेल गतिविधि स्थगित गर्न सूचना जारी गरेको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माको अध्यक्षतामा बिहिबार बसेको आपतकालीन बैठकले विश्वमा फैलिँदै गएको कोरोना भाइरसको सम्भावित संक्रमणबाट बच्न खेलकुद गतिविधि स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि सम्पूर्ण खेलकुदका कार्यक्रम स्थगित गर्ने निर्णय भएको राखेपले जनाएको छ। यता चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिता पनि स्थगित भएको छ। ठूलो कार्यक्रम सभा सम्मेलन आयोजना नगर्न सरकारले गरेको निर्देशन अनुसार आयोजकले EPL स्थगित गरेको हो। प्रतियोगिता स्थगित गर्नुपर्दा दुःख लागे पनि सम्पूर्ण नेपाली नागरिक तथा विदेशी खेलाडीको स्वास्थ्य नै ठूलो कुरा भएकाले प्रतियोगिता स्थगित गरिएको EPL संस्थापक तथा प्रबन्ध निर्देशक अमीर अख्तरले जानकारी दिए।
So last night we spoke to the entire stakeholders, the franchise, we spoke to the government also on their directives, stakeholders, and we have decided to postpone this the Everest Premier League from 14th of March until further notice.
नयाँ मिति भाइरस नियन्त्रण भएपछि तय हुनेछ। यसअघि EPL चैत 1 गतेदेखि 15 गतेसम्म टियु क्रिकेट मैदानमा हुने तय भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनको साथमा फटाफट न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, संक्रमण हुन नदिन भेटघाटमा रोक, केही दिन सीसीयूमै राखिने। कोरोना भाइरसको संक्रमण भित्रिन नदिन विमानस्थल र सीमामा सुरक्षा सतर्कता, मास्क उत्पादन बढाउन निर्देशन। मास्क लुकाउने र महँगोमा बेच्नेलाई 3 लाखसम्म जरिवाना गरिने, 1137मा फोन गर्न सरकारको आग्रह। टेकु अस्पतालबाट भागेका व्यक्ति विराटनगरमा भेटिए, कोरोना संक्रमित नभएको अस्पतालको भनाई। कोरोनाको संक्रमणको जोखिमलाई ध्यानमा राखेर उच्च सतर्कता अपनाएको सञ्चार मन्त्रीको भनाई, सर्वसाधारणलाई नडराउन आग्रह। त्रिभुवन विमानस्थलको हेल्थ डेस्कका स्वास्थ्यकर्मी आफै असुरक्षित, डेस्कमा राखिएको सुरक्षा उपकरण अपर्याप्त। 3 दिने औपचारिक भ्रमणका लागि मिस नेपाल 2019 टोनी एन सिंह नेपालमा। मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठले गरिन् विमानस्थलमा स्वागत। मकवानपुरको शिखर कटेरीमा जन्ती लिएर फर्किँदै गरेको बस दुर्घटना, 3 को मृत्यु, 52 घाइते। भीडभाडमा होली खेल्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले लगायो रोक, सार्वजनिक औपचारिक कार्यक्रम नगर्न निर्देशन। प्रदेश नम्बर 1 मा पनि होली नखेल्न जिल्ला प्रशासन कार्यालय मोरङको आग्रह, कोरोनाप्रति सचेत रहन सुझाव।
सर्लाहीको मलङ्गवा नगरपालिका 4बाट लागु औषध सहित एकजना पक्राउ। 25 वर्षीय शशिभूषण पटेल प्रहरी नियन्त्रणमा। कपिलवस्तुमा हुलाकी राजमार्ग निर्माणमा प्रयोग गरिएका उपकरणमा आगजनी, दुई दुईवटा स्काभेटर, लोडर र पिक जलाइयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले चलायो खुला प्लास्टिक मुक्त अभियान, जथाभावी फोहोर फाल्नेलाई तिरायो 60,000 जरिवाना। सरकारले कृषि सम्बन्धी 8 शीर्षकमा अनुदान दिने, अनुदान लिन वास्तविक किसान हुनुपर्ने। आज सुनको मूल्य प्रति तोला 200ले बढ्यो, 80,700 रुपैयाँमा कारोबार। नेपाल राष्ट्र बैंकले जारी गर्यो सुन निक्षेप योजना, 25 ग्राम भन्दा बढी सुन जम्मा गर्न सकिने। 5 अङ्कले गिरावट भयो शेयर बजार परिसूचक नेप्से, 2 अर्ब 45 करोड रुपैयाँ माथिको कारोबार। म्यान्चेस्टर सिटी र लेस्टर सिटी क्वार्टर फाइनलमा टोटनह्याम नरिचसँग पराजित, आज डर्बी काउन्टी र म्यान्चेस्टर युनाइटेड भिड्ने। बार्सिलोनाका पूर्व स्टार फुटबलर रोनाल्डिनो पाराग्वेमा पक्राउ, यात्राका क्रममा नक्कली कागजात बोकेको अभियोग। कोरोना भाइरसका कारण चौथौं संस्करणको Everest Premier League T20 cricket प्रतियोगिता स्थगित, नयाँ मिति पछि सार्वजनिक गरिने। राष्ट्रपतिको विवादास्पद अभिव्यक्तिलाई लिएर टर्कीको संसदमा सांसदहरूबीच कुटाकुट, कुर्सी तोडफोड। कोरोना भाइरसका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा आपतकालीन घोषणा, इटालीले गर्यो देशभरका विद्यालय बन्द। र भारतमा निर्भया काण्डका दोषीलाई फाँसीका लागि नयाँ मिति तोकियो, आउँदो 20 मार्च बिहान 5:30मा फाँसी दिने।
अब एउटा रोचक प्रसङ्ग।
भारतको कर्नाटकका स्वास्थ्य मन्त्री बल्लारी श्रीरामुलु अहिले भारतीय मिडियामा चर्चाको पात्र बनेका छन्। चर्चाको कारण हो महँगो विवाह, तर विवाह उनको होइन, उनकी छोरीको हो। 5 मार्च बिहिबार हुने आफ्नो छोरीको विवाहका लागि उनले 1 लाख मानिसलाई निम्तो पठाएका छन् भने मन्त्र पढ्नकै लागि मात्र 500 जना पण्डितलाई बोलाइएको छ। उनले पठाएका प्रत्येक निम्तो पत्रमा केसर र अक्षता पनि पठाइएको छ। उनकी छोरी रक्षिता र हैदराबादका उद्योगपति रवि कुमारको विवाहको 9 दिन अघिदेखि नै विभिन्न रीतिरिवाज भइरहेको छ। यो विवाहका लागि कम्तीमा पनि 500 करोड भारतीय रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, बोलचाल गर्न सक्ने भए पनि भेटघाट प्रतिबन्ध, केही दिन आइसियुमै राखिने।
उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्।
नेपालमा कोरोना भाइरसको संक्रमण नरहेको सरकारको दावी, सीमामा कडाई गर्ने उच्च स्तरीय सुरक्षा समितिको निर्णय।
नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था।
मास्कमा कृत्रिम कारोबजारी, 10 रुपैयाँको मास्क 30 रुपैयाँमा बिक्री गर्ने पसलमा ताला। कोरोना भाइरसको संक्रमण गर्मीमा कम हुन्छ भन्नु हल्ला मात्र।
वेदरले फरक पार्ने सम्भावना छैन, किनभने विन्टरमा मात्रै हुने र समरमा नहुने भन्ने।
युवराज खतिवडा दोस्रो पटक मन्त्री बन्दा अड्कियो वामदेव गौतमको सिफारिस, प्रधानमन्त्री डिस्चार्ज नहुँदासम्म संसद प्रवेश अनिश्चित।
दुई अध्यक्षले सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, टुङ्गोमा पुग्नुहोला।
र कोरोना भाइरसको कारण राष्ट्रिय खेलकुद परिषदद्वारा सम्पूर्ण खेलकुद प्रतियोगिता स्थगित। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग पनि रोकियो।
We have decided to postpone this the Everest Premier League from 14th of March.
Prime time news अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।